एउटा बाहिरिने को हुन्, नबाहिरिने को हुन् भन्नुभयो, नयाँ आउने को हुन्, पुराना हट्ने को हुन् भन्ने प्रश्न आयो। ठिक छ, यहाँ गुनी बैगुनी भन्ने कुरा छैन। जसले बढी भोट ल्याउँछन् जित्छन् ती रहनेछन्, जसले बढी भोट ल्याउँदैनन् ती रहँदैनन्। यो मेरो कुरा होइन, प्रतिनिधि छानिसकेको छ, प्रतिनिधिको कुरा हो। त्यसकारण यस कुरामा मैले योभन्दा बढी के भन्नु। अब मेरो उठ्ने नउठ्ने भन्ने कुरा मलाई अहिले पनि के लाग्छ भने अलिकति परिस्थिति त त्यस्तोतिर गइराखेको देख्दिनँ, फेरि पनि अलिक आशा छ मलाई कि मेरो विरुद्ध कोही नउठ्ला र म निर्विरोध हुन्छु भन्ने मेरो मूल्याङ्कन हो। त्यसो गर्दाखेरि राम्रो हुन्छ। यद्यपि फेरि यहाँहरूले भनिहाल्नुहुन्छ यो लोकतान्त्रिक अभ्यास छोडे, फेरि प्रतिस्पर्धा गरेनन्, गर्न दिएनन्, यस्तो उस्तो। दबाबको राजनीति होइन भनेर मैले अघि नै भने, दबाब होइन। अर्को यो महाधिवेशनले के गर्छ हेरौँ। भोलि हामी फेरि बस्दैछौँ। भोलि अलिक अन्तिम जस्तो टुङ्गो के गर्छौँ के गर्दैनौँ भन्ने कुरामा भोलि टुङ्गो हुन्छ। त्यसपछि के प्रस्ताव जान्छ जाँदैन भन्ने कुराको पनि टुङ्गो लाउँछौँ। जे प्रस्ताव जाँदा पनि त्यो सहमतिका साथ जान्छ। अनि एउटा खेलकुदबाटै सुरु गर्नुभएको थियो क्यारे अघि, खेल्छन् खेल्छन् ब्राजिलले जित्छ भने जस्तै। एमालेको अध्यक्ष को हुन्छ एकपल्ट भनिदिनुहोस् त। ब्राजिलले जित्छ अन्तिममा होइन? एमालेको अध्यक्ष को हुन्छ?
विकल्प परेन।
अहिले अब भवितव्यको कुरा त के भन्न सकिन्छ, तर सबैलाई थाहा भएको कुरा मैले भनिरहनु पर्दैन। सबैलाई भनेको हाम्रा प्रतिनिधिहरू सबैलाई थाहा भएको कुरा भनेको नि, उहाँहरूले फैसला गर्ने कुरा हो। अब पत्रकारहरू त त्यो एकदमै जानकार हुन्छन्, पहिलेदेखि भनिदिन्छन् ब्राजिलले जित्छ। पत्रकारलाई त थाहा हुन्छ यो कुरो, कसले जित्छ थाहा पनि छ, त्यस कारण चित्त बुझिराखेको छैन अलिक अवस्था त्यो। अब अर्को यो खेलमा नि यो मेसी कतिवटा गेम खेल्यो, दुईवटा भन्दा उता खेल्यो कि खेलेन? दुईवटा मात्रै गेम खेल्यो कि धेरैवटा खेल्यो? दुईवटा मात्रै गेम खेलेर छोडे त अर्काले गोल्डन बुट पाउँथ्यो नि त। आखिर उसले नखेलेको भए त अर्काले पाउनु त निश्चित थियो, कसैले त पाउँछ नि त गोल्डन बुट, बढी गोल लाएर।
पेले खेल्न छोड्यो।
म पनि खेल्न छोड्छु नि अलि पछि, पर्खिनुहोस् न, म पनि खेल्न छोड्छु नि त, हरेकले खेल्न छोड्छ नि त। हामीसँग थुप्रै अग्रजहरूले खेल्नुहुन्न त अहिले। बीपी कोइराला हुनुहुन्थ्यो, मनमोहन अधिकारी हुनुहुन्थ्यो, कृष्णप्रसादजी हुनुहुन्थ्यो, गणेशमानजीहरू हुनुहुन्थ्यो, उहाँहरू कहाँ खेलिरहनु भएको छ? खेल्न नसकेपछि त आफै छोड्छ नि त। मेसीले पनि सधैँ खेल्ने होइनन् नि, समय आउँछ। त्यसर्थ म्याराथनमा भाग नलिदेऊ, तिमीले भाग लिएर चाहिँ नि स्वर्ण पदक सधैँ लगिदियौ, हामीलाई छोडिदेऊ भनेर उचित हुँदैन क्या। यो 3पल्ट होइन 7पल्ट कुदेर 7वटा स्वर्ण पदक लिन पाइन्छ। सक्नुहुन्छ भने कुद्नुहोस्, कुद्न नसक्ने छोड्दे छोड्दे नखेल भन्ने के कुरा गरेको थियो?
दुई अवधिको कार्यकाल त कोट्याइयो नि त विधानबाट।
कटाइयो त खेल्न सक्ने भएपछि कटाउँदैन भन्दैछु त, कटाइहालिन्छ। त्यो हामीले राखेको हो, हामीले कटाएको हो। विधान भनेको संशोधन गर्ने चिज हो, गरे हो। त्यसकारण यो दुई कार्यकाल दुई कार्यकाल अमेरिकी प्रेसिडेन्सियल कुरामा मात्रै दुई कार्यकाल दुई कार्यकाल भन्ने छ, अमेरिकाले हटाएको छैन। एकै दिन निर्वाचन हुन्छ, यस्तो गरेर निर्वाचित हटाउन पाइन्छ यहाँ जस्तो गरेर पाइन्छ त्यहाँ? एकै दिन राष्ट्रपतिको निर्वाचन भनेको फलानु दिन, हिस्ट्रीमै फलानु दिन, त्यो दिन जेसुकै भए पनि त्यो दिन निर्वाचन गर्छ, जेसुकै भए पनि आफ्नो ट्रेडिसन हुन्छ। राष्ट्रपति दुईपल्ट। ट्रम्पले अहिले यो हटाउनुपर्छ र तेस्रो कार्यकाल पनि पाउनुपर्छ भन्दैछन्, विधान संशोधन हुन बेर पनि छैन त्यहाँ पनि। संसार गतिशील छ। त्यहाँ बाहेक यहीँ भारतमा देख्नुभएको छ कतिपल्ट छ, धेरै खाए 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 भनेर भने भने गर्छन्। के खाए? एक कार्यकाल पुगेको छ छैन। जतिपल्ट निर्वाचित भए पनि 5 वर्षको कार्यकाल पुरा गरेको शेरबहादुरजीले पुरा गरेको छ कि छैन कुनै 5 वर्ष? 5 पल्ट हुनुभयो, 5 वर्ष पुरा गरेको छैन होला। अनि कति चलायो भन्ने कामै गर्नु दिएको छैन। भयो फेरि त्यसमा चाहिँ व्यवधान आइहाल्छ, भयो व्यवधान आइहाल्छ, काम गर्नै पाएको छैन। त्यसकारण मोदीजीले जस्तो 3 कार्यकाल, सी जिनपिङले जस्तो 3 कार्यकाल, पुटिनले जस्तो 3-4वटा कार्यकाल, अनि मान्छेले विकास पनि गर्छ, काम पनि गर्ने अवसर पनि पाउँछ, मौका पनि पाउँछ, आफ्नो स्थिरता स्थायित्व पनि अलिकति चाहिन्छ नि। त्यसो भएर कुन चिजका लागि के भन्ने कुरा त्यो बुझ्न पर्यो। त्यसर्थ यो मान्छे फेरिया फेरि अब कतिपय मान्छेहरूलाई केपी ओली मन परेको छैन। अनि बसन्त बस्नेतले आफ्नो उसमा चाहिँ मुभी क्यामेरा राखेर केपी ओलीलाई सत्तो सराप गर्न हुने, म मान्छे चिन्दिनँ है,
सन्दर्भले परेको
सन्दर्भले
नजिक भयो।
सत्तो सराप गर्न हुने। अनि केपी ओलीले चाहिँ केही भनिहाल्यो भने तपाईँको चाहिँ यस्तो भाषा सुहाउँछ भन्ने, आफ्नो भाषा हेरौँ न भन्ने चाहिँ फेरि बसन्त बस्नेत होइन है, छेउको मान्छे हो भाषाको कुरा गर्ने चाहिँ। तर हामीले पोलिटिकल कुरा गर्दा पोलिटिकल विश्लेषण हुन्छ, गाली गलौज गर्दैनौँ, झुटा आरोप लान्छना लगाउँदैनौँ। त्यो नेकपा एमालेको एउटा स्ट्यान्डर्ड छ, गाली गलौज नगर्ने, झुटो आरोप लान्छना नलगाउने, त्यो एउटा हाम्रो आफ्नो कल्चर हो। तर पोलिटिकल्ली हामी आफ्ना कुराहरू सशक्त ढङ्गले राख्छौँ, एकदमै स्ट्रिक्टली राख्छौँ।
पूर्व राष्ट्रपतिको विषय चाहिँ आएन, उहाँले यसको प्रतिनिधिमा आकस्मिक रूपमा मनोनित भएको हुन्छ कि होइन?
पूर्व राष्ट्रपतिजी दलीय राजनीतिमा खिचातानीमा एउटा सेरेमोनियल भनेको चाहिँ के हो भने कार्यकारी भनेको आलोचना काम पनि गर्छ, आलोचनाको घेरामा पनि पर्छ। सेरेमोनियल भनेको सम्मानित हो, आलोचनाभन्दा माथि हो, आलोचना पनि गरिँदैन, विवादमा पनि तानिँदैन, त्यस्तो खालको पद हो। उहाँ त्यसै गरी बस्दाखेरि राम्रो हुन्छ। कुनलाई शुभकामना दिन जाने कुनलाई नदिन जाने भन्ने पनि कुरा आउला। त्यसो भएर अर्को कुरा, उहाँ अहिले राजनीतिमा प्रवेश गर्छु भनिरहनु भएको छ। राजनीतिमा प्रवेश नगरी मदन भण्डारी फाउन्डेसन चलाउनु भएको छ।
मदन भण्डारी फाउन्डेसनको कार्यालय कसैले सदुपयोग गरेको भए बेग्लै कुरा हो। फेरि तपाईँहरूले घोचपेच गर्यो भन्ने बेर छैन, घोचपेचको कुरा होइन। मदन भण्डारी फाउन्डेसनको कार्यालय चाहिँ कसैले अलिक सघन ढङ्गले चलाइदिउँ भनेर सदुपयोग गर्नु बेग्लै कुरा हो। अर्को कुरा, तपाईँहरूको हमला मैले सबै भने होइन है, फेरि अब हेर्दा त एकजनालाई मात्रै ताकेर त हेर्नु भएन नि, होइन? ताकेर कसैलाई त हेर्नु भएन। त्यसो भएर मैले तपाईँहरू सबै भन्ने भएँ। तर 45 सालदेखि 82 सालसम्म एउटा मान्छे पार्टीको टपमा छँदैछ, त्यहाँ त आलोचना गर्नुहुन्न तपाईँहरू, हो र?
गरेछ, गरेछ, मजाले गरेछ।
हो,
प्रचण्ड भन्नु न, गरेछ के?
भेटी नै नमिल्ने
गरी आलोचना अब प्रचण्डलाई उहाँकै अगाडि गरेछ कि?
अच्छा। अब उहाँ चाहिँ उहाँको पनि जति पनि केपी ओलीले गरेर उहाँ त उपाध्यक्ष, महासचिव, सचिवहरू सबैलाई खारेज गरेर सम्पूर्ण अधिकार आफ्ना हातमा लिएर संयोजक भएर चाहिँ चलाउनु भएको छ। अध्यक्ष पद त त्याग गर्नुभयो नि उहाँले भन्ने
उहाँले पनि सिक्ने त त्यही हो नि।
व्याख्या
अघि उहाँले अघि हजुरको भने
त्यस्तो मजाको व्याख्या आउँछ। अब हामीले त्यस्तो गरेका छैनौँ। म मात्रै हो, पार्टीमा हराइन्छ हारिन्छ, जसरी होस्, बाकस साटेको तपाईँहरूलाई थाहा होला, जसरी होस् म हारेँ भनेर घोषणा गरेपछि मैले कुनै प्रकारको अरू सिकायत गर्ने, न्यु खोज्ने, पार्टी फोड्ने यस्ता खालको काम गरिनँ। 8औँमा हराइएँ, 9मा म लडेर जितेँ। पार्टीभित्र लोकतान्त्रिक अभ्यासको वकालत मैले गरेको हुँ नेकपा एमालेभित्र, र अरू पार्टीलाई पनि त्यसले विभिन्न ढङ्गले चाहिँ नि चर्को दबाब दिएको, पार्टी जीवनको लोकतान्त्रिकरण अरू पार्टीलाई पनि दबाब दियो। अब
विधानमा वरिष्ठ उपाध्यक्ष राख्ने कुरा के हुन्छ?
होइन, यो त मैले भनिसकेँ,
तपाईँलाई ढुक्काउँदा हामीत्र
ठिक छ, मैले अघि नै जवाब दिइसकेका कुराहरू परे यिनीहरू नदोहोऱ्याउँ। एउटा कुरा के स्पष्ट हामी हुन जरुरी छ भने स्टेट र डिप स्टेट एउटै होइन। डिप स्टेटले खुदै स्टेटलाई हैरान पारेको हुन्छ। अब स्टेट कति स्ट्रङ छ वा स्टेट कति विक छ त्यसको आफ्नो ठाउँमा महत्त्व छ। डिप स्टेटले थुप्रै कुरा गर्न सक्छ, तर त्यसो गरिरहँदा वा त्यस्तो हुँदा जुन देशबाट जुन डिप स्टेट भनेर भनिन्छ त्यो देशकै हात छ, त्यो स्टेटकै हात छ, त्यो त्यहाँको राज्य सत्ताकै हात छ, त्यहाँको सरकारको हात छ, सरकारले गराएको छ भन्ने अर्थ लगाउनु हुँदैन। त्यो एउटा अन्डरवर्ल्ड भने जस्तो हो। त्यो रिकग्नाइज्ड हुनसक्छ, सेमी रिकग्नाइज्ड हुनसक्छ, अनरिकग्नाइज्ड हुनसक्छ, अथवा त्यसमा फन्डिङ गएको हुनसक्छ, फन्डिङ त्यसको ठिक ढङ्गले चलेको नचलेको आफ्नो ठाउँमा हुनसक्छ। यो जतासुकैको पनि डिप स्टेटको कुरा हुनसक्छ। अब यसको मैले धेरै व्याख्या गर्ने होइन। ग्लोबल अर्डर धेरै डिसअर्डर भएको छ विश्वमा। वास्तवमा थुप्रै हिंसाका घटनाहरू घटिराखेका छन्, आक्रमण विभिन्न ठाउँमा भइराखेका छ, विभिन्न ठाउँमा ठुलो जनसङ्हारको नरसंहारको स्थिति भइराखेको छ। यस स्थितिबाट हामी शान्तिपूर्ण विश्व चाहन्छौँ। एउटा नयाँ र न्यायपूर्ण ग्लोबल अर्डर निर्माण होस् भन्ने चाहन्छौँ। त्यसमा हाम्रो बुताले भ्याएसम्मको योगदान हामी गर्न चाहन्छौँ। अर्को म के गर्न चाहन्छु, अघि नै मैले भने 11औँ महाधिवेशनले चारवटा कुराको कुरा भने। अहिले राष्ट्रिय पुनर्जागरण, अहिले राष्ट्रिय पुनर्स्थापना, अहिले राष्ट्रिय पुनर्निर्माण, अहिले राष्ट्रिय विकास निर्माण सुशासनको अभियान, यी चारवटा कुरा गर्नुपर्नेछ। यी कुराहरू नै मैले पनि गर्ने हो। मेरो नेतृत्वमा मेरो पार्टीले यसको अगुवाई गर्ने हो। छानबिनको प्रक्रिया हुन्छ। छानबिनको प्रक्रिया जहिले पुग्छ तहिले मुद्दा चलाउने होला नि त। मेरो पाला मुद्दा चलाएकै हुनुपर्ने, अर्को पाला मुद्दा नचलाएको हुनुपर्ने भनेर कसरी भन्न सकिन्छ? अर्को, तपाईँले बडो खुसीका साथ जस्तो गरेर, गर्वका साथ जस्तो गरेर भन्नुभयो, नेताहरू भाग्ने स्थिति, पार्टी नरहने स्थिति, नेताहरू कुटिने स्थिति, देशमा आगो लाग्ने स्थिति भन्ने जस्तो। तपाईँको विचारमा के छ? यहाँ पोलिटिकल पार्टीका कार्यकर्ता मात्रै बाँच्नुपर्ने त होइन होला, अरू पनि बाँच्नुपर्ने होला। सबैका लागि यो परिस्थिति के हो? असंवैधानिक क्रियाकलाप भएको मैले भनेको कुरा त यहाँले भन्नुभयो, मैले त भने असंवैधानिक भएको हो कि होइन? तपाईँ हामी सबैले भन्नुपर्छ कि पर्दैन यो असंवैधानिक भएको होइन हो होइन? हामीले एक स्वरले बोल्नुपर्ने हो। देशको यस्तो सङ्कटको स्थितिमा एक स्वरले बोल्नुपर्ने हो, के नहुनुपर्ने भयो, के हुनुपर्ने भएन। यहाँनिर पोलिटिकल पार्टीसँग कुनै आग्रह राख्ने नराख्ने कुरा होइन। पोलिटिकल पार्टीहरूका कमी कमजोरी भयो होला, कमी कमजोरी भयो नि त पोलिटिकल पार्टीले अपराध त गरेन। त्यसकारण यी कुराहरू त्याज्य छन्, जे भयो राम्रो भएन र अब यस्ता कुराहरूलाई रोकेर अगाडि जाने हामीले भनेका छौँ।
के हुनुपर्थ्यो त्यसो भए? के भएको प्रजातान्त्रिक थियो त्यो सरकार बाहेक के भएको हुन्थ्यो?
संविधान अनुसार चल्थ्यो, त्यहाँ संविधान त लेखेकै छ नि, मैले नयाँ संविधान त दिन खोजेको छैन नि। संविधानमा जे थियो
पार्टीहरू चाहिँ बाहिर आउने स्थिति थिएन, कसरी गराउने?
किन थिएन? उपद्रव गर्न मिल्छ कसैले? आतङ्क गर्न मिल्छ कसैले? अलिकति जम्मा हुने बित्तिकै बदमासी गर्न मिल्छ कसैले? आगो लाउन मिल्छ कसैले? 50-60 जना भएपछि सिंहदरबार जलाउन मिल्छ कसैले? त्यो उपद्रव हो, त्यो उपद्रव गर्नुहुने थिएन। त्यो उपद्रव फेरिदेखि यस्ता कुराहरू नहुन् भनेर त्यस्तालाई इन्करेज नगर्न, डिस्करेज गर्नका निम्ति हामी सतर्क हुनुपर्छ र त्यस्तो अपराधलाई नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ। यस्ता थुप्रै कुराहरू थुप्रै ठाउँहरूमा हुने गरे। 1965मा इन्डोनेसियामा भयो, 73तिर पुग्दाखेरि चिलीमा भयो, अरू विभिन्न ठाउँमा भए र यो लडाइँ पुरानो हो। र फेरि आएर 1980को दशकमा यसलाई तीव्रता दियो र 90को दशकमा यसले निकै सफलता पनि पायो र हौसियो पनि। ती सबै जङ्क्चरहरू पार गरेर हामी अगाडि बढेका छौँ र हामी अगाडि बढ्छौँ। अब कम्युनिस्ट भनेर के कारण हो त्यो म बुझ्दिनँ। नामसँग वैरभाव हो कि कामसँग वैरभाव हो कि के कारणसँग वैरभाव हो? हामीले देशको विकास गरिरहँदाखेरि किन टाउको दुख्ने? नदुख्यो भने हो नि त। हामीले कुनै नराम्रो काम त गरेका छैन। रियलाइजेसन गर्दैन खालि भन्ने साथीहरूको जुन छ, अघि उहाँले पनि रियलाइजेसन नगरेको कुरा उठाउनु भएको थियो। केमा रियलाइजेसन गरेन, के गल्ती गर्यो, के अपराध गर्यो, त्यो तोकेर भन्नुभयो हुन्छ। मौका मिल्दाखेरि त मान्छेहरू त प्लट्ट रङ बदलेर उफ्रिन्छन् नि त अलिअलि, तर के गल्ती गर्यो भनेर तोक्न चाहिँ सजिलो छैन। के गल्ती गर्यो? अब के सेना चुनावबाट आउने, प्रमोसन प्रतिस्पर्धा चुनावबाट हुन्छ त्यहाँ? जङ्गी सङ्गठनमा लोकतन्त्र होइन, अनुशासन हुन्छ त्यहाँ। त्यसको आधुनिकीकरण हुनुपर्छ। आधुनिकीकरणले सबै कुरालाई समेट्छ। आधुनिकीकरण हुनुपर्छ। त्यो देशप्रति वफादार, जनताप्रति वफादार, त्यो अनुशासनप्रति, आफ्नो कर्तव्यप्रति वफादार, त्यसलाई वेल ट्रेन्ड, वेल इक्विप्ड गर्ने, त्यसलाई ह्युमन राइटका कुराहरू बताउने र एक्सेसिभ फोर्सको प्रयोग नगर्ने कुरा बताउने आदि कुराहरू हुनसक्छ। त्यो मोडर्नाइजेसनको कुरा हो। वेल इक्विप्ड गर्ने, वेल ट्रेन्ड गर्ने कुरा, वेल डिसिप्लिन्ड ढङ्गले चलाउने कुरा। तर सेनाको डेमोक्रेटाइजेसन, सशस्त्र प्रहरीको डेमोक्रेटाइजेसन आदि कुराहरू अब मेरो विचारमा योग्य मान्छेहरू त्यो कामका लागि योग्य त्यहाँ छानिन्छन्, त्यसमा सेलेक्सन हुन्छ, योग्य मान्छेहरू छानिन्छन्, त्यसका क्राइटेरियाहरू तय गरिया हुन्छ, education, health, body weight, height, अरू चिजहरूका मापन गरिया हुन्छन् र उसको स्टामिना डेभलप गरिन्छ, स्टामिना कति छ त्यो हेरिन्छ, स्वास्थ्य कस्तो छ त्यो हेरिन्छ, श्रवण शक्ति कस्तो छ, नेत्रज्योतिको स्थिति के छ सबै हेरिन्छ। त्यसो भएर त्यसका मापदण्ड, लोकसेवाका मापदण्ड र त्यसका मापदण्ड फरक हुन्छ। त्यसको नियुक्ति, बढुवा, सरुवा, त्यसका कामका आफ्ना प्रकृति हुन्छन्। त्यसकारण डेमोक्रेटाइजेसन भन्ने कुरा नै भाँड्ने कुरा हो त्यो। त्यसकारण म त्यो शब्दावलीसँगै उपयुक्त होइन भन्छु, सहमत छैन। म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो जस्तो भयो।
हजुर।
म खोज्छु ऋषि धमला जस्तो मान्छे, श्रीमतीको नाममा अर्कै पार्टी खोलेर के के गरिदिन्छ। अब परेन फसाद, अब फेरि यता रिसाउन भेट्छ। खैर होइन, ऋषि धमलाले ठिक कुरा गर्नुहुन्छ, ठिक कुरा गर्नु। जवाफ आइसक्यो नि त, कम्प्लिटै जवाफ आइसक्यो। Thank you. अरू कसैको केही सोध्नु छ साथीहरूको?
अन्तिममा एउटा
लास्टली?
हेलो हेलो चेक
छैन। जादु गरेर राजनीतिमा हुन्छ, यहाँ जादुका सिट जादुका नम्बर भन्दा भन्दै चाहिँ बिग्रिन्छ, त्यो जादुको कुरा गर्नु हुँदैन राजनीतिमा।
यस्तो काम गरेन।
खैर, दोस्रो कुरा अघि भर्खरै मैले डिटेलमा भनिसकेँ, त्यसकारण फेरि त्यसमै फर्किएर नजाउँ होला। अब सम्पादकज्यूहरूको बहुमूल्य समय मैले धेरै खर्च नगर्ने काम गर्दा नै राम्रो हुन्छ होला। हामी पनि महाधिवेशनतिरै छौँ, पर्सि महाधिवेशनको उद्घाटन छ। त्यसो भएर